सुरु गरौँ न त।
ल अब अहिलेसम्म हामीले के के कहाँसम्म पुग्यो त कोर्स?
लगभग अब टुल्सको बारेमा एक दुईवटा बाँकी होला।
अब लास्ट टाइम हामीले यो भेक्टर सेपहरूको बारेमा थाहा पढेको होइन।
म त पछिल्लो एक हप्ता त आउँदै आएन।
हजुर।
हजुर।
अब यो सेपभित्र नि यहाँनिर कस्टम सेप्सहरू छन् कि, कस्टम सेपहरू भनेको यहाँनिर अटोमेटिकल्ली फोटोसपले नै हामीलाई केही प्रिसेटहरू दिन्छ। अब यी सेपहरू लिएर हामीलाई आवश्यक अनुसारको आवश्यक परेको अवस्थामा यो यिनीहरू युज गर्न सकिन्छ है त। अब यहाँनिर यस्तो रुखको रहेछ। अब यसलाई चलाउन त जान्नुभयो नि, कलर चेन्ज गर्नु पर्यो भने
हजुर।
यहाँनिर प्रपर्टिज प्यानल छ, यो प्रपर्टीबाट हामीले चेन्ज गर्न सक्छौँ है त। ल यहाँनिर प्रपर्टीमा गएर अब तपाईँहरूले फिलमा कलर जुन दिनुहुन्छ यसमा पनि त्यही कलर आउँछ है।
उम्,
अब हामीलाई आवश्यकता अनुसार यहाँबाट कलरहरू कस्तो दिने के गर्ने हो दिन सकिन्छ। अब जस्तो कि हामीले यो भेक्टर सेपबाट फाइदा के हुन्छ भन्दाखेरि यो भनेको जतिसुकै जुम गर्दा पनि यो फाट्दैन के, हामीले सानो ठुलो जति जे गर्दा नि यो फोटो बिग्रिन्न के। अब अरू नर्मल फोटो हामीले गुगलबाट लिएर आएर त्यसको ब्याकग्राउन्ड स्याकग्राउन्ड हटाएर यस्तो सानो ठुलो बनाउँदाखेरि यो पिक्सलेट हुन्छ, फाट्छ होइन, ब्लर आउँछ। अब यी भेक्टरहरू चाहिँ यस्तो ब्लर हुँदैन कि, हामीले जतिसुकै आवश्यकता अनुसार जत्रो पनि बनाउन मिल्छ। अब प्रायः जसो हामीले चलाउने यो रेक्ट्याङ्गलहरू अनि ट्रायङ्गल अनि यो राउन्ड छ नि, इलिप्स, यिनीहरू बढी युज हुन्छ।
उम्,
अब यिनीहरूको हामीलाई स्ट्रोक दिनु पर्यो भने यहीँनिर छ। अब स्ट्रोक दिँदाखेरि यो साइज एकदम धेरै ठुलो राख्नुभयो भने नि बिग्रिन्छ है। साइज अब आफूले आवश्यकता अनुसार राख्नुपर्छ। यो स्ट्रोकको साइज चाहिँ 10 पिक्सल 15 पिक्सलभन्दा बढी धेरै ठुलो दियो भने त्यति साह्रै राम्रो बन्दैन। अब साइज तपाईँहरूले डिजाइनमा म्याटर गरेर एडजस्टमेन्ट गर्न सक्नुहुन्छ है त। र अब कहिलेकाहीँ हामीले यो गर्दा गर्दै स्ट्रोकको टाइपहरूमध्ये यहाँनिर इनसाइड आउटसाइड भनेर मैले अस्ति भनेको थिएँ नि।
हजुर।
अब कहिलेकाहीँ तपाईँहरूले यता इनसाइडतिर गरिदिनु भयो भने भित्र बढ्छ अनि भित्र बढेर त्यो सबै भाग छेकिन्छ क्या। अब यसलाई हाम्रो त्यस्तो हुन्छ भने आउटसाइडमा राख्नुभयो भने यो भित्र बढ्दैन, जति हामीले स्ट्रोक जति बढाए पनि बाहिर बाहिर मात्र बढ्छ कि। यहाँनिर हेर्नु त, अहिले मैले यो आउटसाइड छ, अब इनसाइड भएको भए त अहिले भित्रको भागै छोपिसक्छ। हेर्नु त भित्र के छ भन्ने नै थाहा भएन कि, हाम्रो बाहिर बढेन, स्ट्रोकको साइज चाहिँ भित्रभित्रतिर बढ्यो कि। अब यसलाई चाहिँ बाई डिफल्ट यहाँ सेन्टर हुन्छ, सेन्टर भनेको दुवैतिर बढ्छ कि, फेरि भित्र नि बढ्छ बाहिर नि बढ्छ। हेर्नु त यो चाहिँ अब आवश्यकता अनुसार तपाईँहरूले पछि चेन्ज गर्न मिल्छ।
ओके, डन।
अब यस पछाडि यो सेपहरूको बारेमा यही नै होला। अब बुझ्न पर्ने यति यति नै हो, त्यस्तो साह्रै केही त छैन। अब तपाईँहरूले नबुझेको अहिलेसम्म यो मात्रै नभएर सुरुदेखिको टुल्सहरूमध्ये तपाईँहरूले चलाइ हेर्नु भएको छ कि छैन, अनि चलाउँदा त्यस्तो प्रब्लम आएको केही सोध्नु भएकै छैन त तपाईँहरूले?
म त पछिल्लो एक हप्ता आउँदै आएन क्लासमा सर।
हो र उसमा भिडियोहरू त हेर्नुभयो होला नि।
हेरेन सर, टाइमै भएन कि राति ड्युटी 11 11:30मा आइयो, अनि बिहान नि फेरि त्यही 8 बजी जाने, त्यही भएर पनि।
यस्तो हो कि अब त क्लास छोडेपछि फेरि अलि बुझ्न गाह्रो हुन्छ कि।
मेरो पनि सेम भयो।
अब यहाँनिर अहिलेसम्म के के भयो त्यो बिचमा छोडेपछि अलि बुझ्न अप्ठ्यारो हुन्छ कि, तपाईँलाई नै गाह्रो हुने हो।
हजुर, त्यो त के गर्नु अब, अब नाइ हुँदैन भने एक दिन चाहिँ मान्ने भयो, अब पुरै ड्युटी कन्टिन्यू भयो, त्यो भएर पनि भ्याएन।
होइन, छुटे पनि यसो एक घन्टा त्यो भिडियो यसो हेऱ्यो भने अलिअलि रिफ्रेस हुन्छ नि त।
हजुर, अब
अनि हिजो आज हेरे भए हुन्थ्यो त बिदामा।
छैन सर, बिदा छैन।
ए, आज हिजो नि बिदा थिएन?
ए भगवान्,
नै। बिदा त धेरै कम हुन्छ बिदा त 2 महिना भइसक्यो अहिले बिदा नभएको।
हजुर।
मान्छे तपाईँको राम्रै दिन चलिरहेको रहेछ।
के राम्रो छ।
व्यस्त हुनुहुँदो रहेछ। अब के गर्नु त, परदेशमा होइन, काम चलिरहेको बेला।
हजुर।
हजुर।
अब आज चाहिँ हामीले अर्को के छ भन्दा स्मार्ट अब्जेक्ट छ के। अब स्मार्ट अब्जेक्टको बारेमा बुझौँ है त।
स्मार्ट।
मैले अस्ति पठाएको यो वाला फोटो ओपन गर्नु पर्यो बाइकको। ल, यो चाहिँ एकदमै लार्ज फाइल छ है। फोटोसपमा पठाउँदाखेरि चाहिँ त्यो साइज, त्यो वाट्सएपमा पठाउँदा अलिक घट्यो होला। म तपाईँहरूलाई डकुमेन्टै गरेर पठाइदिउँ।
ठिकै छ त वाट्सएप।
हजुर।
मेरो त ठिकै छ अरे त्यो वाट्सएपमा पठाएको।
वाट्सएपमा आएको फोटो नि ठिकै जस्तो देखियो त यतिको।
हेर्दा हो, अझै हाई क्वालिटीको छ कि यो फोटो चाहिँ एकदमै लार्ज फाइल छ है।
हजुर।
मेरोमा चाहिँ लार्ज देखा, बाइक अलिकति मात्रै देखायो।
हजुर हजुर। अब तपाईँहरूले यो फोटोलाई ओपन गर्नु पर्यो।
ठिकै छ।
अब यसको मैले अब हजुरहरूलाई बुझाउन खोजेको के हो भन्दाखेरि अब स्मार्ट अब्जेक्ट भनेको यसले कसरी काम गर्छ त। अब यो फोटोलाई यताकोमा लिएर आएँ है। अब हामीले एउटा न्यू ट्याब खोलेर ओरिजिनल फोटो चाहिँ यो एकदमै ठुलो साइजको छ। अब इमेजको साइज हेर्नु पर्यो भने तपाईँहरू इमेजमा जानुभयो अनि यहाँनिर इमेज साइज भनेर आउँछ कि यहाँनिर हेर्नु त कति बाई कतिको पिक्सलको छ भनेर यहाँनिर फोटोको साइज देखाउँछ। अलिक ठुलो भयो। इन्चमा तपाईँहरूलाई कुन सजिलो लाग्छ, सेन्टिमिटर, इन्च, यसरी हेर्न सक्नुहुन्छ कि कति बाई कतिको छ भनेर यहाँ देखाउँछ।
उम्,
यो फोटो जति हाई क्वालिटीको भयो उति ठुलो फाइल हुन्छ। अब जस्तो कि मैले यो फोटोलाई यतापट्टि लिएर आएँ। अब तपाईँहरूलाई स्मार्ट अब्जेक्ट भनेको के हो त भनेर बुझाउँदा हेर्नु त यत्रो ठुलो छ के फोटो।
हो, यसै देखाइरहेको थियो कि।
अब मैले यो फोटोलाई त यता लिएर आएँ होइन। अब सुरुमा यहाँनिर हेर्नु त यो फोटो एकदम मैले जुम गरेर हेर्दा यस्तो फुल एचडी छ नि।
हजुर।
अब यसमा चाहिँ फुल एचडी छ। मैले यो फोटोलाई यता ल्याउँदासम्म पनि अहिलेसम्म पनि ठिकै छ, तर मैले यसको साइजलाई घटाइदिएँ। अब सुरुमा यहाँनिर मैले यतिको खोलेको थिएँ, एकदमै घटाइदिएँ कि यसलाई। अहिले मलाई यति सानो मात्रै चाहिएको भनेर मैले सुरुमा यता लिएर आएर फोटोको साइज घटाइदिएँ है। अब फेरि ओहो होइन, त्यो त एकदमै धेरै सानो भएछ, मलाई त अलि ठुलो चाहिएको भनेर अब फेरि मैले यसलाई फेरि ठुलो बनाएँ है। ल हेर्नु है, अब यहाँनिर तपाईँहरूले के चेन्ज देख्नुहुन्छ। अब हेर्नु त फोटो त सकियो त, पुरै खुलित्तै भएन त अनि फोटो।
पुरै बोलर भयो त।
यहाँनिर यस्तो एचडी फोटो थियो, तर यहाँ आउँदा त यसको त पुरै मान्छे नचिनिने, बाइकै नचिनिने भयो। अब फाट्यो के, पुरै ब्लर भयो।
सर जस्तै त्यो सर तपाईँ बोल्दै गर्दा तपाईँले यताको त्यो फोटो यता फेरि अर्को न्यू लेयर पहिला सुरुमा ओपन गर्नुभएको लेयरमा ल्याउनु भयो नि, त्यो चाहिँ कसरी यता यसरी तानेर यता ल्याउनु भयो?
हजुर हजुर।
मेरो त आउँदैन त। अनि
यसरी तानेर लिएर आउनु अथवा कन्ट्रोल सी कन्ट्रोल भी गर्नु, control alt control C control V। यो जसरी सजिलो लाग्छ त्यसरी लिएर आउँदा हुन्छ कि। अब आज मैले हजुरहरूलाई भनेको चाहिँ स्मार्ट अब्जेक्ट भनेपछि अब यस्तो फाट्यो नि फोटो। अब तपाईँहरूले पनि कुनै बेला अब फोटोको डिजाइन गर्नुहुन्छ अनि थाहै हुँदैन साइज कत्रो छ, एकदम घटाइदिनु भयो एकचोटिमा, अनि घटाएर फेरि ठुलो बनाउँछु भन्दा त अब फोटो नै एकदम बिग्रियो कि, यस्तो ब्लर भयो। अब यसबाट छुटकारा पाउन, मुक्ति पाउनु पऱ्यो नि त हामीले।
अब त्यसको लागि के गर्ने त? तपाईँहरूले यो फोटो लिएर आएर यता हेर्नुभयो? हजुर
कसरी लिनुभयो भन्नु त?
हामीले त हुँदै भएन त सर।
हजुर,
कसरी लिनुभयो?
के यो फोटो लिएर आउन सक्नु भएन यता?
यहाँ त स्क्रिनमा त आएको छ कि, तर राम्रै देखाइरहेको छ त।
कहाँ राम्रो, यस्तो नराम्रो छ त हेर्नु त। ओरिजिनल फोटो यस्तो आइएचडी थियो, यस्तो भयो नि त, यो त फाट्यो भयो
तपाईँले माथिबाट यहाँ क्वालिटी घटाउनु भएको?
होइन। मैले साइज घटाएपछि अटो घट्यो कि, जस्तो कि यहाँनिर लैजाँदा ओरिजिनल साइज थियो, मैले कन्ट्रोल अल कन्ट्रोल सी, अब यता कन्ट्रोल भी गरेँ है। अब यति गर्दा नि ठिकै थियो फोटो, हेर्नु त एकदम ठुलो छ, हाई क्वालिटीको छ। मैले घटाएँ कि यसलाई एडजस्ट गर्दाखेरि यत्रो ठुलो भयो भनेर मैले यसरी नै सिधै घटाइदिएँ होइन। अब सिधै हजुर
सर, कन्ट्रोल अल्ट गर्ने,
कन्ट्रोल अल्ट होइन, कन्ट्रोल ए के अल सिलेक्ट गर्नलाई।
कन्ट्रोल ए गर्ने, त्यसपछि कन्ट्रोल सी गर्ने, अनि त्यसपछि यता आएर फेरि कन्ट्रोल
हजुर हजुर
कन्ट्रोल डी।
गर्दा आउँछ त।
हजुर हजुर। अब मैले जस्तो कि यसलाई यत्तिको साइजमा राखेर यहाँनिर छोडेँ, अब छोडेपछि फोटोको साइज घटिसक्यो कि ओरिजिनल फोटो कस्तो थियो हाम्रो यस्तो ब्लर भइसक्यो। मैले अझै अब यसलाई हल्का ठुलो बनाउन खोज्दाखेरि यसको सबै पिक्सलेट भइसक्यो, ब्लर आइसक्यो। अब यसको लागि हामीले अर्को एउटा उपाय लगाउँछौँ। तपाईँहरूले फोटो कपी गर्नुभयो, यता लिएर आउन सक्नुभयो सबैजनाले?
हजुर,
हजुर, त्यहाँ चाहिँ आयो तर ओरिजिनल नै आएछ।
सकिन्छ सक्छ।
सुरुमा हजुर
तर राम्रै आउँछ त। राम्रै आउँछ त।
राम्रै आएको छ, जस्तो जस्तो त्यस्तै।
एकचोटि साइज घटाउनु न, मैले झन् यसरी साइज एकदम घटाएर अनि फेरि
ओके।
हजुर,
ठुलो बनाउनु त।
एकदम सानो साइज घटाएर फेरि ठुलो बनाउने।
सानो बनाएर फेरि हल्का ठुलो बनाउनु। ठिक छ फोटो?
भयो भयो सर, अहिले भयो।
हजुर
अँ भयो भयो।
के भयो, ब्लर भयो?
अँ ब्लर भयो।
अब यस्तो हुन्छ कि तपाईँहरूले अब कहिलेकाहीँ अब आफ्नो फोटोसोटो बनाउनु पऱ्यो, एडिट गर्नु पऱ्यो भन्दा यसरी फाट्छ। अब त्यसको लागि चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि अब सुरुमै फोटोलाई कपी गऱ्यौँ है, कपी गरेर यता पेस्ट गऱ्यौँ। अब पेस्ट गरिसके पछाडि यहाँनिर लेयर 2 भनेर यस्तो ठुलो इमेज देखायो नि तपाईँहरूलाई।
हजुर,
अनि तपाईँहरूले यहाँनिर यो लेयर 2 भनेको ठाउँमा राइट क्लिक गर्नु पऱ्यो है। यहाँसम्म बुझ्नुभयो?
लेयर वान
तर लेयर टू त आएन त हाम्रो त।
आएन त, वान मात्र आयो हाम्रो।
लेयर 1 आयो होला, एउटा मात्रै फोटो ल्याउनु भयो भने त 1 भयो नि त।
ए, दुईटा आउने हो?
होइन, मैले मेरो पुरानो फोटो थियो र लेयर 1 भएको हो होइन। यहाँनिर अहिले जुन फोटो एउटा फोटो त आयो नि, यस्तो ठुलो आयो।
ए अँ एउटा।
हजुर।
छ ठुलो फोटो।
अब यसलाई हजुरहरूले सुरुमा यहाँ यता ल्याउने बित्तिकै साइज नघटाउनु होइन, जस्ताको तस्तै छोडेर यहाँनिर राइट क्लिक गर्नु। यो लेयर 1 छ कि 2 छ 3 छ कुन छ त्यसमा यो जुन फोटो हो त्यसमा राइट क्लिक गर्नु। राइट क्लिक गरिसकेपछि तपाईँहरूलाई यहाँनिर कन्भर्ट टु स्मार्ट अब्जेक्ट भन्ने एउटा अप्सन देख्नुहुन्छ, देख्नुभयो? अब तपाईँहरूले यो कन्भर्ट टु स्मार्ट अब्जेक्ट गरिदिनु भयो भने अब यो फोटो जति घटाउनु बढाउनु फाट्दैन। यहाँनिर यस्तो अर्को फ्रेम जस्तो आयो नि। अब जस्तो कि मैले यो फोटोलाई यहाँनिर यस्तो क्रस बिचमा क्रस भएर नि आउँछ कि स्मार्ट अब्जेक्ट गरिसकेपछि। अब यो पहिलाको फोटो चाहिँ मैले हटाइदिएँ है। अब यो फोटोलाई मैले यस्तो स्मार्ट अब्जेक्ट गरिदिएपछि के हुन्छ भन्दा हामीले जतिसुकै सानो बनाऊँ सुरुमा है। अब मैले यसलाई एकदमै सानो बनाएँ, अब सानो बनाउँदा नि जुम गरेर हेर्दा फोटो ठिकै छ। यसले चाहिँ के दिन्छ भन्दाखेरि यो सानो बनाउँदाखेरि चाहिँ यसमा जतिसम्म आउनुपर्ने त्यही साइजको बनाउँछ कि। अब जस्तो कि मैले फेरि यसलाई पुरै ठुलो पहिलाकै अवस्थामा लिएर आएँ भने यो फोटो फाट्दैन के। यो स्मार्ट अब्जेक्ट गरिदियो भने के हुन्छ भन्दा अब यसले आवश्यकता अनुसारको सानो बनाउँदा पनि, सानो बनाउँदा चाहिँ त्यही हल्का ब्लर भए जस्तो नै देखियो।
होइन। अब यसको पिक्सल कति छ यतिमा जुन रेसियोमा देखिनु पर्ने त्यही बनाइदियो के। अब फेरि ठुलो बनाउँदा पनि जुन अवस्थामा भ्यू आउनु पर्ने, जुन जस्तो रेसियोमा देखिनु पर्ने त्यही गराइदिन्छ कि। यस्तो भएपछि हाम्रो फोटो बिग्रिँदैन कि। तपाईँहरूले जुनसुकै इमेज लिनुहुन्छ भने त्यसलाई चाहिँ कन्भर्ट टु स्मार्ट अब्जेक्ट गरिदिनु पर्यो फर्स्टमा।
सर एकचोटि कन्भर्ट टु स्मल अब्जेक्ट गर्ने एकचोटि भनिदिनुहोस् त सर।
त्यसको लागि यहाँनिर राइट क्लिक गर्ने, जुन फोटोलाई स्मार्ट बनाउने हो त्यसलाई राइट क्लिक गर्ने, अनि यहाँनिर कन्भर्ट टु स्मार्ट अब्जेक्ट भनेर आउँछ।
राइट क्लिक गर्दा त आउँदैन त यहाँ माथि ब्लेन्ड अब्जेक्ट आउँछ,
हजुर,
ब्लेन्डिङ अब्जेक्ट आउँछ माथि, त्यसको
ब्लेन्डिङ अप्सन हो, त्यसको तलनिर हेर्नु न कन्भर्ट टु स्मार्ट अब्जेक्ट भनेर आउँछ कि।
एडिट अब्जेक्टमा सेलेक्ट with no thumbnail.
यो त भनेपछि के अरे फोटो उ गर्ने बित्तिकै गर्दा पनि केही फरक पर्दैन नि सर, होइन?
अब फोटोको साइज घटाएपछि गर्दा चाहिँ बिग्रिन्छ, फोटो यता पेस्ट गर्ने बित्तिकै गर्नु पर्यो।
हो, त्यही भएर
हजुर।
अब जस्तो कि यो फोटोलाई कपी गरेर यता लग्नु भयो नि, एकचोटि लगेर छोडिसकेपछि अब डाइरेक्ट फर्स्टमा स्मार्ट अब्जेक्ट गराएर बल्ल घटाउनु पर्यो कि साइज।
सुरुमा जस्तो मैले
बुझेँ बुझेँ।
गर्नुभयो सबैजनाले यो स्मार्ट अब्जेक्ट बनाउनु भयो।
हजुर।
भयो भयो।
स्मार्ट अब्जेक्ट गराइसकेपछि चाहिँ यहाँनिर यस्तो एउटा स्टिकर जस्तो टाइपको आउँछ, हेर्नु त, त्यो हाम्रो जुन भेक्टर सेप लिँदा आउँथ्यो नि हो त्यस्तो आउँछ।
उम्,
अब यो फोटोलाई हामीले यसमा एडिट गर्न मिल्दैन कि। अब यसमा तपाईँहरूले ब्रस रस केही गर्नुभयो भने हेर्नु त यहाँ एडिट गर्नै मिल्दैन, स्मार्ट अब्जेक्ट भएको कारणले एडिट गर्न मिल्दैन भनेर आउँछ कि।
हजुर।
अब यो फोटोलाई हामीले एडिट गर्नु पर्यो भने कसरी गर्ने त भन्दा यहाँनिर एउटा बक्सा आयो नि त, तपाईँहरूले यो स्मार्ट अब्जेक्टै राख्नु पर्यो।
त्यही गर्न पर्यो।
अनि यहाँनिर यो एउटा स्टिकर जस्तो देखिएको छ नि,
हजुर।
हो यहाँनिर डबल क्लिक गरिदिनु भयो भने फेरि अर्को न्यू लेयरमा खुल्छ कि यो फोटो मात्र। हेर्नु त, अर्को न्यू लेयरमा PSB file बनेर खुले यहाँनिर।
हो, खुल्यो खुल्यो।
अब हामीले यसमा एडिट गऱ्यौँ है। अब ब्रस रस केही गर्न मन लाग्यो, यहाँनिर ब्रस गरियो। अब ब्रस गरेर यसलाई कन्ट्रोल एस थिचिदिनु पर्यो एकचोटि, अनि कन्ट्रोल एस गरेर यसलाई क्लोज गरिदिने है। हामीले एडिट गर्न पर्ने कुराहरू सबै गरिसकियो भने अब अहिलेसम्म यो फोटो यहाँनिर चेन्ज भइसक्यो। मैले कन्ट्रोल एस गरेँ नि त, त्यसले गर्दा सेभ भयो। अब एकचोटि हेरौँ है त। अब मैले फेरि यो ब्रसलाई हटाइदिन्छु। ब्रस हटाउनु पऱ्यो भने यहाँनिर हाम्रो रिमुभ उस ब्रस थियो नि हिस्ट्री, त्यसले हटाइदिएँ। अब मैले कन्ट्रोल एस गरेँ होइन यो फोटोलाई, यहाँनिर पहिलाको जस्तै देखियो के। अब मैले
सर जस्तै फोटोलाई डबल क्लिक गर्दाखेरि अनि माथि के अरे अर्को न्यू लेयरमा बन्छ भन्नुभयो अनि बन्दैन त मेरो त।
बन्छ है, यहाँनिर थिच्नु पर्यो, यो स्टिकर जस्तो भित्र थिच्नु पर्यो।
त्यो स्टिकर
कन्भर्ट स्मार्ट अब्जेक्टै गर्नुभएको छैन भने फेरि खुल्दैन है।
अनि स्मार्ट अब्जेक्ट गरेर ल्याएको छु यता, त्यही भएर त्यो स्टिकर जस्तो नि देखिया छ।
हो त्यो स्टिकरमा दुई डबल क्लिक गर्नु न माउसले।
भित्र एउटा बाहिर एउटा।
अब कन्ट्रोल एस गर्ने बित्तिकै यता फोटो चेन्ज हुन्छ कि। हामीले यो यसमा एडिट गर्नु पर्यो भने यहाँनिर यो भित्र गएर मात्रै एडिट गर्न सकिन्छ के। खुल्यो तपाईँहरूको उता न्यू लेयरमा।
माउसले राइट क्लिक गर्ने होइन त डबल?
हजुर हजुर, यो भित्र बसेर बाहिर गरेर हुन्न, फेरि यो भित्रपट्टि यो फ्रेमभित्र मात्रै गर्नु पर्यो है।
अब के गर्नु पर्यो? Double click right?
Double click गरे पछाडि अब अर्को लेयर खुल्छ क्या यसरी, न्यू लेयर, लेयर 2 PSB भनेर अथवा लेयर 1 PSB भनेर यस्तो खुल्छ के।
उम्,
अब यो खुल्यो भने अब हामीले यो फोटोलाई के एडिट गर्न चाहेको यो लेयरमा बसेर एडिट गर्ने हो कि। अब सिधै यसमा एडिट गर्न मिल्दैन स्मार्ट अब्जेक्ट हुँदाखेरि।
ओके, त्यति बुझ्यो।
अब तपाईहरुले केही ब्रसहरू एड गरिदिनु भयो यसमा, अथवा यहाँनिर केही टेक्स्टहरू राख्नुभयो। अब यसमा तपाईले यसरी टेक्स्ट केही लेख्नुभयो। अहिलेसम्म फोटोमा केही चेन्ज आएको छैन। अब जस्तो कि हामीले यसलाई कन्ट्रोल एस गर्नुपर्छ है, यसलाई चाहिँ एकचोटि कन्ट्रोल एस गरिदिनुपर्छ। कन्ट्रोल एस गरिसकेपछि यता चेन्ज भयो कि।
Control control S.
Control S गर्दा त मेरो पुरै सेममै सेममा हुन्छ तर नि।
त्यहाँनिर हजुरहरूले चाहिँ के अरू केही थपे र यो पिएसबीलाई कन्ट्रोल एस गर्नु पर्यो, अथवा तपाईँले एडिट गरेर अब केही थपेर सिधै माथि क्लोज गर्नुभयो भने यहाँनिर सेभ गर्ने हो भनेर सोध्छ के तपाईँलाई।
अहिले त मैले त्यो के अरे
हजुर।
जस्तो कि यहाँ केही थप्नुभयो अनि सिधै यो लेयरलाई क्लोज गरिदिनु भयो भने तपाईँलाई सेभ गर्नुहुन्छ भनेर सोध्छ, अनि सेभ गरिदिनु भयो भने फोटो यता चेन्ज भएर आउँछ के। अब फेरि यसलाई अझै एडिट गर्नु पर्यो भने यो यही स्टिकरभित्र जाने अनि फेरि यसलाई हटाउने। ल अब यतिसम्म चाहिँ के हुँदो रहेछ भन्ने त यहाँसम्मको बुझ्नुभयो होइन। अब अहिले मैले यसमा चाहिँ यस्तो आइराखेको छ, यसमा सबै फोटो रिमुभ गरिसकेँ। अब यसलाई एकचोटि कन्ट्रोल एस गरिदियो भने यता आफै अटोमेटिकल्ली नै चेन्ज हुन्छ के। अब अहिलेसम्मको के के गर्नुभयो तपाईँहरूले? एडिट गर्नुभयो एक दुईचोटि।
हजुर।
एडिट गरेँ।
अब हामीले यो फोटोमा चाहिँ यो लोगो चेन्ज गर्छौँ है, यो होन्डाको।
ए ल, डन।
अब त्यसको लागि तपाईँहरू सिधै यो स्मार्ट अब्जेक्टभित्र जानु पर्यो।
हजुर।
अनि यहाँनिर मैले यसलाई डुप्लिकेट गरौँ है फर्स्टमा यति भाग। अहिले मैले यति लोगो मात्रै भएको ठाउँलाई डुप्लिकेट गर्नको लागि सिलेक्ट गरेर कन्ट्रोल जे गर्न सकियो है। हामीले यहाँनिर हेर्नु त मैले यति भाग मात्रै नयाँ लिएको छु, अझै अलिकति ठुलो लिँदा नि भयो।
कन्ट्रोल जे।
कन्ट्रोल जे गरिदिएपछि यहाँनिर एउटा भाग डुप्लिकेट भयो। अब फर्स्टमा हामीले यो होन्डा लेखेकोलाई हटाउनु पर्यो। अब यो होन्डा लेखेको हटाउन कसरी हटाउने त भन्नु त ल।
अब त्यही यो स्ट्याम्प, क्लोन स्ट्याम्पवाला युज गरे नि भयो।
हजुर, अझै फास्ट हुनेवाला,
अझै अनि न त यो के भन्छ यो माथिको यो spot healing brush,
त्योभन्दा नि फास्ट
प्याच टुल,
होइन, अझै
रिमुभ healing
कन्टेन्ट अवेर, content अवेर
एक नभए।
कन्टेन्ट आउँछ।
सिफ्टसँग ब्याक स्पेस दियो भने यहाँनिर कन्टेन्ट अवेरमा राख्नु अनि ओके गरिदिनु त ल। ल पुरै गायब भयो त, एक झट्कामा गायब भयो नि है।
फोटो ओरिजिनल यस्तो थियो, हाम्रो एक झड्कामा पुरै गायब भयो,
सिफ्टसँग ब्याक स्पेस कन्ट्रोल। ओके ओके, धन्यवाद।
हट्यो।
हट्यो सर।
अब यसमा हामीले नयाँ के को लोगो राख्ने हो त्यो लिएर आउनु पर्यो। मैले तपाईँहरूलाई त्यो हुन्डाईको पठाएको थिएँ नि एउटा,
म घरमै छुट्टी परेको, दिनभरि घरमै सुतेर बसेको हो, त्यही भएर।
यो वाला। अब यो वाला फोटो ओपन गर्नु। अब हामीले जस्ट यो लेखेकोलाई मात्रै लैजाउँ है उतापट्टि। अब यसलाई पनि तपाईँहरूले यहाँनिर यो सिलेक्सन टुल लिनु, सिलेक्सन टुल लिइसकेर कति भाग चाहिएको त्यतिलाई सिलेक्ट गर्नु अनि यतातिर ड्र्याग गरेर तान्नुहोस् है। तानिसकेपछि अहिले यसमा त हाम्रो यो व्हाइट कलर पनि आयो। अब यो व्हाइट कलर हटाउनु पर्यो हामीले, कसरी हटाउने?
यसलाई त्यही म्याजिक ऊबाट हुन्छ कि हुँदैन?
मलाई यो हुन्डाई लेखेको मात्रै चाहियो, यो सेतो भाग सबै हटाइदिनु पर्यो। त्यसको लागि तपाईँहरूले म्याजिक वान टुल लिनुभयो भने एकदमै सजिलो है।
म्याजिक के अरे, म्याजिक
म्याजिक वान लिनु अनि यहाँनिर हेर्नु त सबै सिलेक्ट भइसके सेतो भाग। अब सिधै डिलिट दिनुभयो भने अब हाम्रो यो डिलिट भयो। अब जस्तो कि यो हुन्डाईको कलर चाहिँ अर्को आयो, मलाई यो चाहिँ कलर व्हाइट चाहिएको छ भने यो हुन्डाईलाई मात्रै व्हाइट बनाउनु पर्यो भने कसरी बनाउने त? यसमा फरग्राउन्ड कलर अथवा ब्याकग्राउन्ड कलर दिनु पर्यो भने हाम्रो सर्टकट के छ?
सर्टकट के हो यो, के भन्छ, अल्टर र ब्याक स्पेस हो कि कन्ट्रोल र ब्याक स्पेस?
अल्ट र ब्याक स्पेसले चाहिँ फिल गर्छ, तर हामीले सिधै अल्ट र ब्याक स्पेस थिच्यो भने अहिले फरग्राउन्ड कलरको आयो,
पहिला सिलेक्ट गर्नु।
कन्ट्रोल र ब्याक स्पेस थिच्यो भने ब्याकग्राउन्ड कलरको आयो। तर हामीले सिधै यो थिचियो भने त सबै लेयरमै कलर फिल भयो कि। अब जस्तो कि हामीले अर्को कन्ट्रोल अनि अल्ट सिफ्ट र ब्याक स्पेस थिचिदिनु त, अल्ट कन्ट्रोल र shift back space, control shift र ब्याक स्पेस थिचिदिनु भयो भने जुन भाग यो भिजिबल छ नि, जुन जति भागमा केही सब्जेक्टहरू छ देखिएको भागमा मात्र कलर फिल हुन्छ कि। जस्तो कि मैले अहिले यसलाई सिधै हामीले सिलेक्सन गरेर फिल गरेको भए चाहिँ यतिमा फिल हुन्थ्यो, अथवा मैले फरग्राउन्ड कलरको चाहिएको छ भने अल्ट सिफ्ट र ब्याक स्पेस थिच्न सकियो, अथवा ब्याकग्राउन्ड कलरको चाहिएको छ तर यति जुन भागमा मात्रै चाहिएको छ कि अहिले जति यो लेखेकोमा मात्रै देखिएकोमा मात्रै गर्नको लागि सिफ्टसँग थिच्नु पर्यो के। कन्ट्रोल सिफ्ट र ब्याक स्पेस थिच्यो भने जुन भाग भिजिबल छ त्यसमा मात्र चेन्ज हुन्छ के। जस्तो कि हामीले त अब यहाँनिर यो एउटा सब्जेक्ट लियो, तर यो यसलाई मात्रै कलर चेन्ज गर्न पर्यो भने हामीले यहाँनिर यो भेक्टर सेपमा त यतिमा मात्रै चेन्ज हुन्छ नि, हामीले किबोर्डमा केही नथिचिकन अल्ट ब्याक स्पेस र सिफ्ट ब्याक स्पेस थिच्दा नि। तर अब यसलाई चाहिँ हामीले रास्टराइज गरिएर अब थिचौँ त के हुन्छ, रास्टराइज लेयर गरियो, अब यसको फरग्राउन्ड कलरलाई चेन्ज गर्नु पर्यो भने सबैमा चेन्ज भयो कि। अब यसको जति भाग देखिएको छ त्यसमा मात्रै मैले ब्याकग्राउन्ड कलरको फिल गर्न चाहेँ भने अल्ट र सिफ्ट अनि ब्याक स्पेस, कन्ट्रोल र सिफ्ट ब्याक स्पेस थिचिदियो भने त्यतिमा मात्र चेन्ज हुन्छ कि।
अच्छा।
बुझ्नुभयो नि? अब जस्तो कि यो जुन भाग भिजिबल छ त्यसलाई मात्रै चेन्ज गर्नु पर्यो, त्यहीमा फिल गराउनु पर्यो भने
सर सर सर, तपाईँले त्यो हुन्डाई मात्रै कसरी गर्नुभयो सर? फेरि गर्नु न, अघि हुन्डाई मात्रै कसरी बनाउनु भयो, त्यो मैले हेर्नै पाइनँ।
यो हुन्डाईलाई मात्रै गर्नको लागि अब तपाईँले कुन कलर राख्नुपर्ने यहाँनिर पहिला एउटा कलर दिनुहोस् है।
हजुर हजुर। होइन सर, तपाईँले त्यो हुन्डाई त ल्याउनु भयो नि, अनि त्यो हुन्डाईले मात्रै तपाईँले त्यो कसरलाई मात्रै कसरी राख्नुभयो त्यहाँनिर?
ए त्यो मात्रै यसरी, यसको लागि यहाँनिर हुन्डाई लिएर आउनुभयो अनि यहाँ म्याजिक वानले यो व्हाइट भाग सिलेक्ट गरेर डिलिट गरिदिने के।
हजुर। त्यो हुन्डाई त सर, अनि सर तपाईँले हुन्डाई यसमा लोगो पनि छ यसमा, लोगो पनि छैन यसमा।
हजुर ए हुन्डाई मात्रै यहाँनिर सिलेक्सन टुलले लिने के, मार्की टुल छ नि हाम्रो,
ए
हो यसरी सिलेक्ट गर्ने के, कति भाग चाहिएको त्यति भाग मात्रै यसरी सिलेक्ट गर्ने के।
यो अर्को पिक्चर उतापट्टि अर्को नयाँ पिक्चरमा सेलेक्ट गर्ने हो उता खोलेर यसलाई हुन्डाईलाई यो तपाईँको यो फोटोलाई अर्को लेयरमा खोलेर त्यसरी गरेर त्यसलाई टानेर ल्याउने।
हजुर त्यो गर्दा नि भयो, अथवा यही लेयरमा खोल्नु भयो तपाईँले।
हजुर, यही लेयरमा खोलेर।
अब यस्तो छ, अब हजुरको यही लेयरमै खुलेको छ मानिलिउँ है। अब यस्तो छ भने तपाईँले के गर्नु पर्यो भन्दा यहाँनिर यो मार्की टुल छ नि,
हजुर हजुर,
योले यसरी सिलेक्ट गरिदिनु। अनि यसलाई डुप्लिकेट गर्नको लागि हाम्रो सर्टकट छ नि कन्ट्रोल जे।
Control J,
अनि डुप्लिकेट गरिसकेपछि यो तल पनि छ, त्यस कारणले हटेको देखिएन। यो जुन तल्लो भागलाई हटाइदिने, डिलिट गरिदिने।
control J, control layer कति भयो?
अब हाम्रो यति भाग मात्रै रह्यो, अझै यसबाट व्हाइट पनि हटाउनु पर्यो सबै। व्हाइट हटाउनको लागि सजिलो भनेको म्याजिक वान लिने अनि त्यस पछाडि सेतो भाग, अथवा तपाईँहरूलाई व्हाइट होइन यो जुन निलो मात्रै चाहिएको भने निलो कलरलाई सिलेक्ट गरेर कन्ट्रोल जे थिचिदिनु भयो भने नि फेरि हट्छ है। यसरी नै व्हाइट हटाउन मिल्छ है।
अब यो कसरी कसरी छ यसरी?
यो चाहिँ यसरी यतिसम्म त बुझ्नुभयो नि यहाँसम्म हजुर।
हो बुझ्यो यहाँ बुझ्यो सर।
अब हामीले यो अहिले गरे जसरी यो भागलाई सिलेक्ट गर्ने कि निलो भागलाई, अनि कन्ट्रोल जे गर्ने, अनि पछाडिको जुन भाग छ त्यसलाई चाहिँ डिलिट गरिदिने।
यसलाई सेभ गर्ने।
हजुर
सर एकचोटि सुरुबाट फेरि गरिदिएर देखाउनु त भएन।
सर यो चाहिँ अलिक सुरुबाटै बुझाउनु पर्यो, म त त्यस्तो बुझ्नै बुझिनँ, अलि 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 कस्तो कस्तो भयो त।
सुरुमा हजुरले यो फोटोलाई यही लेयरमा ओपन गराउनु भयो, यो हुन्डाईको लोगोलाई होइन।
होइन होइन, त्यसको स्टिकर सर होन्डाबाटै देखाउनु न, होन्डाबाटै, बाइकको होन्डाबाटै।
ए अझै अगाडिबाटै। ल ओरिजिनल फोटो हाम्रो यस्तो छ
हजुर
है। अब सबैभन्दा फर्स्टमा हामीले यो होन्डाको लोगोलाई हटाउनु पर्यो।
हजुर हजुर
अब यसको लागि हामीले यहाँनिर सिलेक्सन गरौँ, थोरै भाग डुप्लिकेट गरौँ है। यहाँनिर मार्की टुल छ नि हाम्रो।
हजुर हजुर।
अब यसरी तपाईँले आवश्यक अनुसारको थोरै भाग, यो ब्याकग्राउन्डको इमेज जस्ताको तस्तै छ, यसलाई मात्रै कन्ट्रोल जे गरेपछि यो डुप्लिकेट भयो। यहाँनिर अर्को एउटा भाग थप्यो कि यति मात्रै होन्डा लेखेको मात्र होइन।
ब्याकग्राउन्डको भाग लिनुभयो।
हजुर यो फोटोबाट
हजुर यो यसलाई चाहिँ के गर्नुभयो अरे अब यसलाई त्यो मार्केट रुलबाट त्यो सिलेक्सन गरेर त्यसपछि यता आएर।
माथि सिलेक्सनले यति भाग मात्रै सिलेक्ट गरेँ मैले, अनि डुप्लिकेटको सर्टकट थियो नि हामीले, अथवा यहाँनिर तपाईँले सिधै राइट क्लिक गरेर लेयर भए कपी गरे पनि भयो, अथवा कन्ट्रोल जे भनेको डुप्लिकेट हो कि।
हजुर कन्ट्रोल जे। हजुर कन्ट्रोल जे।
अब मैले डुप्लिकेट गर्दा यसरी अर्को भाग यहाँ माथि थपियो नि त। सुरुमा चाहिँ
हजुर भयो भयो।
हाम्रो फोटो यस्तो थियो होइन,
हजुर
यति मात्रै थियो। अब यहाँ मैले कन्ट्रोल जे गर्ने बित्तिकै यहाँनिर एउटा लेयर थपियो, लेयर 3।
हजुर हजुर।
अब त्यो भनेको अब अहिले त केही चेन्जै देखिएन, तपाईँहरूले केही चेन्ज फिल गर्नुभयो त गर्नुभयो होइन नि। अब त्यो फिल गर्नको लागि यो ब्याकग्राउन्ड हटाउनु पर्यो, बल्ल यहाँनिर यस्तो थपिएको देखियो।
नै यता मात्र लेयर मात्र छ। ब्याकग्राउन्ड हटाउनु पऱ्यो भन्दा यसलाई थिच्नु पऱ्यो होला।
त्यो छैन भने पो यहाँ चेन्ज भएको देखियो, नत्र त सेमै छ नि।
हजुर त्यसलाई चाहिँ कसरी हटाउने भन्नुभयो?
यताबाट आँखालाई क्लिक गर्ने।
यसलाई इन्भिजिबल गराउने कि एकछिनलाई, फेरि डिलिटै गर्ने होइन। यहाँनिर अगाडि छ नि आईको सिग्नल, यो आईमा थिचियो भने यो भ्यू यो हाइड हुन्छ के,
हजुर हजुर हजुर। भएन त।
दुईवटा लेयर छ होला नि त। अनि यसमा भएन हजुरहरूको।
किरिङ भएको छ, यतिसम्म चाहिँ हुनु चाहिँ भएको छ।
हजुर,
त्यो कन्ट्रोल जे गरेर त्यो होन्डाइको मात्र गरेको थियो नि।
त्यो चाहिँ लेयरसम्म चाहिँ आयो अनि
अब यो होन्डा हटाउनको लागि हामीले जुन पछि लेयर 3 कपी गरेछौँ नि, त्यसमा थिचेर फेरि यहाँनिर यो मार्की टुल लिनु अनि कन्टेन्ट अवेर गर्नलाई हामीले के गरिन्छ, किबोर्डमा सिफ्टसँग ब्याक स्पेस थिच्नु पर्यो अनि ओके गर्नु त।
हजुर।
अब यहाँ लोगो हट्यो के, सबै गायब भइसक्यो। छन चाहिँ छ, तर मैले सबै न्यू लेयरमा काम गरेको छु कि ओरिजिनल इमेज यस्तो थियो, हामीले यो फोटोलाई हटाएर यस्तो बनाइसकियो के।
कन्ट्रोलसँग ब्याक स्पेस थिचेर
सिफ्टसँग ब्याक स्पेस, सिफ्टसँग ब्याक स्पेस थिच्नुभयो भने यहाँनिर कन्टेन्ट अवेर भनेर आउँछ नि।
मेरो त पुरै सबै ऊ आइगयो त सर,
के आएको
सबै उनै एउटै कलर भइगयो कि अघि तपाईँले भन्नुभयो नि।
फरग्राउन्ड कलर लिनुभयो होला नि त, कन्ट्रोल जेड गरेर।
सिफ्टसँग ब्याक स्पेस।
पहिला सिलेक्सनै गर्नु भएन नि त हजुरले।
अन्त सिफ्टसँग ब्याक स्पेस
जस्तो कि मैले यहाँनिर कतिवटा काम गरिसकेँ हेर्नु त।
अगाडि
कन्टेन्ट अवेयरमा गएर।
अब जस्तो कि हाम्रो यहाँनिर थियो, पहिला त हजुरले यस्तो सिलेक्सन नगरिकन सिफ्ट ब्याक स्पेस गर्नुभयो होला नि त, अनि त्यही भएर पो यस्तो आयो।
होइन, सेलेक्सन गरेर होन्डाको मात्रै आयो।
अब पहिला यो होन्डामा मात्रै यति मात्रै सिलेक्ट गर्नु,
सिलेक्ट गरेँ अनि नयाँ फोल्डर पनि यो लेयर पनि बनाएँ।
न्यू लेयर लिने होइन, यही लेयरमा गर्ने, लेयर 3मै गर्ने।
सर यति सिलेक्ट गरेपछि सिफ्ट र ब्याक स्पेस थिचेर कन्टेन्ट अवेर गरियो।
सिफ्ट र ब्याक स्पेस
हजुर, त्यसपछि कन्टेन्ट अवेर गर्नु पर्यो त्यहाँ।
यहाँनिर फरग्राउन्ड हुन भएन, कन्टेन्ट अवेरमा हुनु पर्यो। अनि ओके गर्नु त अटोमेटिकल्ली जान्छ त्यही।
Could not fill because the target layer is hidden अरे। कुन टार्गेट लेयर हिडन भयो त फेरि?
यो लास्टको लेयर हिडन गर्नुभयो होला अथवा कुनै हिडन गर्नुभयो होला नि त,
कन्टेन्ट वेयर नै मेरो त क्लिकै गर्न मिलेन त।
सिलेक्ट नभएर होला।
मेरो हुनु त भयो, तर फेरि त्यो ठ्याक्कै त्यस्तै देखायो, के अरे सेतो मेटाएको चाहिँ देखायो तर ब्याकग्राउन्ड सेतो देखायो।
हजुर
जति काटेको छ नि त्यो होन्डाको,
हजुर,
त्यहाँनिर सेतो मात्रै देखायो कि।
यो अलि धेरै भाग डुप्लिकेट गर्नु भएन यसको।
तपाईँको जस्तो क्लियर।
अब जस्तो कि यो होन्डा सुरुमा कपी गर्दाखेरि लगभग हल्का अलिकति धेरै मैले जसरी यति यति जति भागलाई डुप्लिकेट गराउनु न, कन्ट्रोल जे। अब फेरि यही लेयरमा बसेर यहाँनिर यति भाग मात्रै सिलेक्ट गर्ने अनि सिफ्ट ब्याक स्पेस गरेपछि यो हटिजान्छ त उतिखेरै।
तपाईँको हट्यो, मेरो चाहिँ कुन फेरि हाइड भएको छ र? हाइड भएर किन पो हाइड भयो कि किन?
के हो यो कुरै बुझेन क्या हो यो। सुरुमा यो लिएर उ गर्यो मार्केटले।
अथवा तपाईँहरूले यो डुप्लिकेट नगरी अब लेयर 1मै काम गर्नु त एकचोटि यसरी सिफ्ट थिचेर सिफ्टसँग ब्याक स्पेस
हजुर, यो थिच्यो, त्यसपछि सिफ्टसँग ब्याक स्पेस, अनि यहाँ कन्टेन्ट अवेर आउनु पर्यो। ओके, के भएन त
भएन
यो लक लागेर र सेलेक्ट गर्ने, त्यस मार्केट टुलले सेलेक्ट गर्यो, त्यसपछि सिफ्टसँग back space content aware okay. अहिले केही भएन त।
हुन्छ त। यहाँनिर स्टेप फलो गर्नु न मैले भनेअनुसार।
त्यही त होन्डालाई मार्केट टुलले सिलेक्ट गर्ने होइन,
हजुर हजुर,
अनि त्यसपछि के अरे यो कपी नगरिकन सिधै यसमा नि गर्नु मिल्छ भन्नुभएको होइन।
मिल्छ।
त्यसपछि सिफ्टसँग ब्याक स्पेस थिच्ने हो नि त सर।
हजुर हजुर
सिफ्टसँग ब्याक स्पेस कन्टेन्टमा कन्टेन्ट अवेर आउनु पऱ्यो।
हजुर,
मोड नर्मल नै छ, ओपासिटी 100 नै छ। त्यसपछि ओके गर्दाखेरि जस्ताको तस्तै आउँछ त।
हजुरहरूको यो वाला लेयरमा न्यू लेयरमा सिलेक्ट छ होला नि त, लेयर वानमै सिलेक्ट हुन पर्यो कि ब्याकग्राउन्ड इमेजमा।
त्यसमै छ सर।
न्यू लेयरमा भन्दाखेरि सुरुमा हामीले त्यो उयो गरेका थियौँ नि, त्यो फोटोलाई चाहिँ तपाईँ कन्भर्ट स्मार्ट अब्जेक्ट गरेर ल्याएको थियौँ नि,
हजुर,
त्यही फोटोमै फेरि कन्टेन्ट अवेर गर्नु पर्यो होइन त? मेरो कन्टेन्ट अवेर गर्दाखेरि त्यो हाइड भएको छ भन्छ, त्यो देखाउनै देखाउँदैन।
मेरोमा फेरि हट्न हट्यो, पुरै सेतो दाग बस्यो।
खोइ कस्तो आइरहेको छ देखाउनु त ल, खोइ ब्याक क्यामेरा गरेर देखाउनु त।
फेरि मैले लेयर 2 गरेकोमा त दुईवटा अन्डा दुईवटा आयो। एकचोटि मेरो देखाउँ।
हजुर, यता लेयर उता त्यो यता लेयरतिर देखाउनु त, कुन कुन लेयर सिलेक्ट छ?
मेरो यस्तो छ,
माथि त्यो लेयर टूलाई डिलिट गरिदिनु,
डिलिट गरी पठाउनु।
लेयर टूलाई।
डिलिट त्यही त डिलिट। ल
अब त्यो होन्डा लेखेकोलाई सिलेक्ट गर्नु त,
मार्केट टुलमा गएर सिलेक्ट गरेँ अनि सिफ्ट र ब्याक स्पेस थिचेँ।
त्यो राउन्ड सिलेक्सन नगर्नु न, रेक्टेङ्गलै सिलेक्ट लिएर गर्नु न।
कहाँ राउन्डमा पो गएको रहेछ रेक्टेङ्गल।
कन्ट्रोल डी थिच्नु एकचोटि।
डिसेलेक्ट गरेँ।
हजुर,
रेक्टेङ्गल मार्केट टुल किन राउन्डै हुन्छ त फेरि? रेक्टेङ्गल लिएको छु त कहाँ रेक्टेङ्गल?
त्यो हजुरले फ्यादर बढाउनु भयो कि माथिनिर?
फ्यादर 10 छ।
हो, त्यो जिरो राख्नु फ्यादरलाई।
ए 0
अब फेरि
ओके, मेरो भयो सर, मेरो भयो, डन।
हुन्छ कि फेरि सुरुबाट सिलेक्ट गर्नु त हजुरले,
0 फ्यादर 0। त्यस पछाडि
मार्की टुल लिनु।
मार्केट टुल मेरो रेक्टेङ्गलै लिएँ अनि टक्क अब यसलाई सिफ्ट ब्याक space.
हजुर, Shift back space. त्यो हजुरले अझै
त्यो could not complete के भएछ यो? Could not complete request because the smart object is not directly editable भन्छ त।
हजुरले त्यो स्मार्ट अब्जेक्टमै गरिराख्नु भयो कि उता त्यो पहिला स्मार्ट अब्जेक्टमा हो, त्यहाँ डबल क्लिक गर्नु, कन्ट्रोल डी गरेर।
यहाँ त अघि, यहाँ अघि
ल अब बल्ल बल्ल यसमा काम गर्ने हो कि।
यता अब यता ए त्यो फेरि एकछिन है, त्यसो डबल त्यसलाई अलिक ठुलो बनाउनु पर्यो, ठुलो बनाउँछु है। त्यस पछाडि अब
ल सबैजनाले त्यो गर्दै गर्नु ल त्यतिसम्म
ल।
Back space.
भयो।
यहाँसम्म त भयो सर।
अब एकचोटि फेरि सुरुबाट हेर्नु है। सबैभन्दा फर्स्टमा तपाईँले यहाँनिर यो कपी गर्नु पर्यो अनि यसलाई स्मार्ट अब्जेक्ट गर्नु पर्यो। अब स्मार्ट अब्जेक्ट गरिसके पछाडि यहाँनिर यो स्मार्ट अब्जेक्टभित्रको जानु पऱ्यो कि अब यसमा तपाईँले एडिट गर्न मिल्दैन कि जुन यो लेयरभित्रै तपाईँले केही कलर फिलहरू गर्नुहुन्छ भने यस्तो भनेर आउँछ, could not complete your request because smart object is not directly editable भनेर आउँछ कि। त्यस कारणले तपाईँहरू सबैभन्दा फर्स्टमा यहाँनिर यो भित्र जानु पर्यो। अब भित्र गइसकेपछि हामीले सबैभन्दा फर्स्टमा यो होन्डा लेखेकोलाई हटाउँ है। अब यो होन्डा हटाउनको लागि सबैभन्दा फर्स्टमा तपाईँले यसलाई डुप्लिकेट गर्नु एकचोटि, कन्ट्रोल जे गरेपछि हाम्रो यहाँनिर यति भाग मात्रै डुप्लिकेट भयो है। अब ब्याकग्राउन्ड ओरिजिनल छँदैछ, लेयर टूमै बसेर अब यो यति होन्डालाई मात्रै सिलेक्ट गर्नु अनि सिफ्टसँग ब्याक स्पेस थिच्नु अनि कन्टेन्ट अवेर गरिदिनु। अब यो हटिसक्यो, ल हट्यो नि। अब हाम्रो होन्डाको उता हुन्डाईको लोगो छ फेरि। अब यसलाई पनि तपाईँले यही लेयरमा खोल्नुभयो। अब यसलाई यति हुन्डाई लेखेकोलाई मात्रै सिलेक्ट गर्नु मार्की टुलले यसरी। अब फर्स्टमा एकचोटि कन्ट्रोल जे गरेपछि यो जुन हाम्रो ब्याकग्राउन्ड छ त्यसलाई चाहिँ हेर्नु त, कन्ट्रोल जे गरेपछि यहाँनिर एउटा लेयर थपिएछ नि। अब त्यो ब्याकग्राउन्डको लागि हटाएपछि बल्ल के भयो चेन्ज भन्ने यहाँनिर देखिन्छ हामीले। अब यसलाई फेरि यो मार्की के भन्छ यसलाई म्याजिक वान टुल लिनु। अब हामीले निलो मात्रै भाग चाहिएको हो भने तपाईँहरूले यसरी निलो भागलाई सिलेक्ट गरिदिनु। अब यसलाई नि कन्ट्रोलसँग जे थिचिदिनु भयो भने यो पनि डुप्लिकेट हुन्छ। फेरि तलको भागलाई हामीले हटाइदिउँ। अब यति हुन्डाई मात्रै बस्यो, तर हामीलाई चाहिँ अहिले यहाँनिर यो निलो कलर भयो, तर यहाँनिर चाहिँ व्हाइट भएको भए अझै राम्रो देखिन्थ्यो होइन त। अब तपाईँहरूले यसलाई व्हाइट कलर फिल गर्नको लागि अल्ट सिफ्ट र ब्याक स्पेस, अल्ट सिफ्ट र ब्याक स्पेसले चाहिँ यो फरग्राउन्ड कलरको फिल गराउने भयो। अब कन्ट्रोल सिफ्ट र ब्याक स्पेस थिच्नुभयो भने ब्याकग्राउन्ड कलरको फिल गराउने भयो। तर अब हामीले यहाँनिर यसलाई कन्ट्रोल टी गरेर अलिकति साइज एडजस्ट गर्न मिल्यो। अब तपाईँहरूले यहाँनिर अर्को एउटा टुल छ है, के छ भन्दाखेरि अब यो त अब बाइकमा त यो एकदम स्ट्रेट राखियो भने त पछि एड गरेको जस्तो हुने भयो नि त। अब यो साइज अनुसार कुनै ठाउँमा हल्का उठेको, कुनै ठाउँमा थोरै सानो जस्तो थियो नि त हाम्रो ओरिजिनल लोगो। ओरिजिनल लोगो हेर्नु त कस्तो थियो, ओरिजिनल लोगो यहाँनिर हल्का यस्तो यो उस अनुसार सानो ठुलो जस्तो भएको छ नि त। अब हामीले यसलाई पनि त्यस्तै टाइपको बनाउनु पर्यो। अब त्यसको लागि तपाईँहरूले कन्ट्रोल टी गरेर यहाँनिर राइट क्लिक गर्नुभयो भने यहाँ एउटा ऱ्याप भन्ने अप्सन आउँछ, WARP rap. अब यसमा तपाईँहरूले हेर्नु त एकदम धेरै नचलाउनु है, फेरि धेरै चलाउँदा फोटो बिग्रिन्छ। यस्तो तन्काउने हो कि फोटो अनुसार कस्तो टाइपको चाहिएको हामीलाई, कुनै ठाउँमा टेक्स्टहरू यस्तो घुमेकोहरू हुन्छ नि, त्यो बनाउने हो कि यसले, बुझ्नुभयो?
हजुर।
कन्ट्रोल टी गर्ने, राइट क्लिक गरेर ऱ्याप गरिदिएपछि यहाँनिर यस्तो आउँछ। अब थोरै कता कति हल्का झुकेको जस्तो देखाउनु पर्यो नि त हामीलाई फोटो, यो लोगो चाहिँ यस्तो स्ट्रेटै त हुँदैन फोटो खिचेकोमा त, बाङ्गे टिङ्गे आउँछ नि त कता कति। त्यसलाई एडजस्टमेन्ट गर्नको लागि ऱ्याप गरेर तपाईँहरूले यहाँनिर ह्यान्डलहरू आउँछ, त्यसलाई हल्का एडजस्ट गर्नु पर्यो। धेरै चलाउँदा फेरि साइज एकदमै बिग्रिन्छ, ठिक्क ठिक्क गराउनु ल। ल हजुर,
सर।
त्यो मैले म्याजिक वान टुलबाट सेयर गरेर त ल्याएको थियो थोरै, मैले त्यो बुझ्नु पाइनँ।
ल हेर्नु त। हजुर
त्यो म्याजिक वान टुलबाट तपाईँले सेयर गर्नुभयो नि, तर कलरहरू कसरी चेन्ज गरिदियो भने त्यो बुझ्दै बुझेन।
हजुर, कलर चेन्ज गर्दा बुझेन।
त्यो म्याजिक वान टुलबाट तपाईँले हुन्डाई मात्रै ल्याउनु भयो त होइन लेयरमा, अनि त्यसपछि तपाईँको हुन्डाईलाई तपाईँले त्यो म्याजिक वान टुलले कसरी सेयर गर्नुभयो?
हजुर हजुर, अँ ए डाइरेक्ट कुनै कलरमा छोइदिने यसरी।
मेरो एउटा गर्नु पऱ्यो नि।
हजुर, अनि कन्ट्रोल जे गर्ने कि। अब यस्तो बन्यो, हेर्नु त। अब हाम्रो अहिलेसम्म ओरिजिनल लेयर त जस्ताको तस्तै छ, यो चेन्ज भएको छैन। हजुर हजुर भन्नु त।
भयो सर, प्र्याक्टिस गर्दा हुन्छ होला।
अब जस्तो कि यहाँनिर लोगो त राखियो, यतातिर हल्का डार्क डार्क जस्तो छ नि, हामीले यो पुरै व्हाइट भयो त्यसलाई नि हल्का एडजस्ट गर्न मिल्यो। हामीले यहाँनिर ब्रस लिएर अब ब्रसको हामीले ओपासिटी फ्लो घटाउनु पर्यो हल्का, अनि थोरै थोरै न्यू लेयरमा ल चेन्ज भयो नि त। यहाँनिर ओरिजिनल इमेज यस्तो थियो, हामीले यसमा एडजस्ट गरियो के, लोगो पनि चेन्ज गरियो। अब अहिलेसम्म त हामीले यसलाई सेभ गरेको छैन। अब तपाईँहरूले यहाँनिर कन्ट्रोल एस थिचिदिनु भयो भने अब कन्ट्रोल एस गरेपछि यो लेयरलाई क्लोज गरिदिन सक्नुहुन्छ तपाईँहरूले। यहाँनिर जति पनि तपाईँहरूले चेन्ज गर्नुपर्ने सबै कुरा गर्नुभयो। अब एकचोटि कन्ट्रोल एस थिचिदिनु अनि यो लेयरलाई क्लोज गरिदिनु त। अब हाम्रो यो ओरिजिनल फोटोमा पनि चेन्ज भइसक्यो यी। ल यस्तो आयो। अब हाम्रो अझै यो हुन्डाई अब फेरि अझै यसलाई अझै एडिट गर्नु पर्यो भने फेरि अहिलेको जसरी नै यहाँनिर डबल क्लिक गर्ने अनि यहाँनिर के के मिलाउनु पर्ने हो, कसरी गर्ने, अब अलि बढी भयो भने हटाउने क्यार्ने सबै यसबाट यही लेयरमा गएर फेरि हटाउन मिल्छ कि।
कलर चेन्जको लागि कुन भन्नुभएको रे, कुन थिच्ने रे?
कन्ट्रोल सिफ्ट र ब्याक स्पेस अथवा कन्ट्रोल र सिफ्ट ब्याक स्पेस अथवा अल्ट सिफ्ट र ब्याक स्पेस। अब जस्तो कि अब यो लोगो छ, मैले यसलाई डुप्लिकेट गरेँ। अब यो हुन्डाई छ, अब यसको मैले व्हाइट भागलाई नै हटाइदिएँ। अब यति जुन देखिएकोलाई मात्रै कलरमा मैले अहिले यहाँनिर रेड फिल गराउनु पर्यो भने
हजुर।
अल्ट सिफ्ट र ब्याक स्पेस थिच्नु त। तपाईँले डाइरेक्ट अल्ट ब्याक स्पेस थिचिदिनु भयो भने सबैमा फिल हुन्छ होइन।
हजुर हजुर।
अब त्यसलाई यति जुन भाग हाम्रो भिजिबल छ, जुन भागमा देखिएको छ त्यसमा मात्रै फिल गराउनु पर्यो भने अल्ट सिफ्ट र ब्याक स्पेस अथवा कन्ट्रोल सिफ्ट र back space,
भयो भयो।
alt shift back space. अब कहिलेकाहीँ हामीले यहाँनिर केही लिएर आएका छौँ होइन, अब त्यो भागमा मात्रै कलर चेन्ज गर्नु पर्यो भने फरग्राउन्ड कलरको फिल दिनु पर्यो भने अब कि त हामीले सिलेक्सन टुल लिएर त्यतिमा मात्रै फिल गर्नु पर्यो होइन।
हजुर।
अब होइन भने अब जस्तो कि यो टेक्स्टलाई मैले रास्टराइज गरिदिएँ, रास्टराइज गरेपछि अब मैले यो लेखेको टेक्स्टलाई मात्रै यो अर्को व्हाइट कलर दिनु पर्यो भने मैले सिधै कन्ट्रोलसँग ब्याक स्पेस थिच्दा त सबैमा व्हाइट फिल भयो नि त। जुन यो यति यो टेक्स्टलाई मात्रै व्हाइट चाहिएको छ भने कन्ट्रोल सिफ्ट र ब्याक स्पेस थिच्यो भने हाम्रो यति भाग मात्रै व्हाइट फिल भयो के,
अँ, उम्।
बुझ्नुभयो? अब यसमा अझै अरू
कि रास्टराइज गर्नु पर्यो कि सिफ्ट थिच्नु पर्यो त्योसँग होइन? त्यसलाई।
अब तपाईँले सिफ्ट नथिचिकन गर्ने हो भने यसलाई चाहिँ यो यति टेक्स्टलाई सिलेक्ट गर्नु पऱ्यो कि यति यो जुन टेक्स्टलाई सिलेक्सन गर्नको लागि तपाईँले किबोर्डमा कन्ट्रोल थिचेर
हजुर।
यो फ्रेम छ नि यो टेक्स्टको हो, यहाँ एकचोटि राइट क्लिक लेफ्ट क्लिक अथवा राइट क्लिक गरिदिनु त यसरी सिलेक्सन हुन्छ यो टेक्स्ट
हजुर। कन्ट्रोल थिच्नु।
कन्ट्रोलसँग यो फ्रेमभित्र।
अँ।
अब हजुरले यतिमा जुन कलर फिल गराउनुहुन्छ त्यही कलर आउँछ। ए आजको अलिक बुझ्नु भएन होला, तर त्यति
हजुरको चाहिँ अलिकति।
म अलिक कन्फ्युजै भयो जस्तो,
साह्रै गाह्रो त छैन। अब तपाईँहरूलाई हल्का गाह्रो लाग्यो होला।
अलिक कन्फ्युजै भयो अब यसलाई।
हजुरहरूले अब फोटोको काम गर्दा सुरुमा स्मार्ट अब्जेक्ट गराएर मात्रै काम गर्नु पऱ्यो कि।
सर आजको लागि भोलि पनि रिभाइज गर्नुपर्ने लाग्छ।
हुन्छ हुन्छ,
त्यही त।
ल सकियो है त टाइम।
हुन्छ, ल हस्, ल गुड नाइट।
ल ओके
हस्।
ल।
ल।